नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समाजवादी मोर्चा विस्तार, चुनाव र पार्टी एकताबारे केन्द्रीय समिति बैठकमा ब्रिफिङ गरेका छन्। प्रवक्ता अग्नि सापकोटाले प्रचण्डले 2 दिनपछि सचिवालयको बैठक बस्ने र पार्टीलाई ऐक्यबद्ध गर्दै समाजवादी मोर्चा विस्तार गर्ने बताएको जानकारी दिए। निर्वाचन सफल पार्न सबै राजनीतिक दलसँग छलफल गरिएको र तोकिएकै मितिमा निर्वाचन गर्न आग्रह गर्ने निर्णय भएको प्रवक्ता सापकोटाले बताए। नेपाल उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र चेम्बर अफ कमर्सले जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि भएको तोडफोड र आगजनीमा कारवाही गर्न माग गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रको मनोबल बढाउन सरकार निरन्तर प्रयत्नशील रहेको र व्यवसायीहरूको साथ चाहिने बताउनु भएको छ। सरकारको राजस्व छुट, बैंकिङ सहुलियत र अनलाइन भन्सार डेटाबेस प्रणाली लागू गरी पारदर्शी कारोबार र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गर्ने योजना अघि बढाएको छ। केशु थापाले 32 वर्ष मलेसियामा बिताउँदै क्लिनिक सर्भिस व्यवसाय सञ्चालन गर्दै नेपालीहरूका लागि जनउद्धार केन्द्र स्थापना गरे। जनउद्धार केन्द्रले 2017 देखि करिब 400 नेपालीलाई उद्धार गरी नेपाल फर्काएको छ। केशुले जेलमा भेट्दा भोगेको पीडाले समाज सेवा सुरु गर्न प्रेरित गरेको र फन्ड र रुचि आवश्यक भएको उनले बताए। भारतका प्रधान न्यायाधीश बीआर गवाईमाथि सोमबार बिहान सर्वोच्च अदालतभित्रै अधिवक्ता राकेश किशोरले जुत्ता प्रहार गरेका हुन्। दिल्ली प्रहरीले राकेश किशोरलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ र गवाईलाई Z+ सुरक्षा उपलब्ध गराइएको छ। गवाईले मध्य प्रदेशको खजुराहो मन्दिर परिसरको भगवान विष्णुको मूर्ति पुनर्स्थापना मुद्दामा गरेको टिप्पणीप्रति असन्तुष्टि जनाउँदै जुत्ता प्रहार भएको खुलेको छ। नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सक्रियताका साथ निर्वाचनमा भाग लिने बताएका छन्। दाहालले पार्टी सचिवालय बैठकपछि घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै दल सहभागी हुनुपर्छ भन्ने बताए। बैठकमा मनसुनजन्य विपदले पुर्याएको क्षति र आगामी कार्ययोजनाबारे छलफल गरिएको दाहालले बताए। सरकारले 16 वर्षमा पेट्रोल र डिजेलमा प्रति लिटर 1 रुपैयाँ 50 पैसाको दरले 22 अर्ब 39 करोड प्रदूषण कर सङ्कलन गरेको छ। वन तथा वातावरण मन्त्रालयले प्रदूषण करबाट उठेको रकम प्रदूषण नियन्त्रण र वातावरण संरक्षणमा खर्च गरेको बताएको छ। काठमाडौँ उपत्यका वायु प्रदूषण बढ्नुको प्रमुख कारण वन डढेलो, कृषि अवशेष जलाउने र रिङ रोड सुधार कार्य रहेको मन्त्रालयले उल्लेख गरेको छ। बीपी राजमार्गको डाइभर्सन असोज 18 को रोसी खोलाको बाढीले बगाएपछि पूर्वी नाकाबाट काठमाडौँ आउने यात्रुहरू अल्पत्र परेका हुन्। सिन्धुलीको खुर्कोट, रामेछापको मन्थली, दोलखाको चरीकोट हुँदै पुष्पलाल राजमार्ग मार्फत काठमाडौँ प्रवेश गर्ने पहिलो विकल्प खुलेको छ। सिन्धुली माडीबाट मदन भण्डारी राजमार्ग हुँदै हेटौडा र फाखेल हुँदै काठमाडौँ जाने दोस्रो विकल्प र बर्दिवास, हेटौडा, नारायणघाट, मोगलिन हुँदै काठमाडौँ जाने तेस्रो विकल्प पनि प्रहरीले तय गरेको उल्लेख छ। दशैंपछि मंगलबारदेखि सेयर बजार खुल्दैछ र सूचीकृत कम्पनीले लगानीकर्तालाई लाभांश घोषणा गरिरहेका छन्। हालसम्म 18 कम्पनीले लाभांश घोषणा गरिसकेका छन्, जसमा 5 कम्पनीले बुक क्लोज भइसकेको छ र 12 कम्पनीको सेयर किन्दा लाभांश पाइन्छ। साधारण सभाबाट लाभांश स्वीकृति भएपछि लगानीकर्ताले नगद लाभांश बैंक खातामा र सेयर बोनस डिम्याट खातामा पाउनेछन्। स्वास्थ्य मन्त्रालयले देशका विभिन्न अस्पतालमा 30 जना भन्दा बढी जेनजी प्रदर्शनका घाइतेहरूको उपचार भइरहेको जनाएको छ। 2316 जना घाइते मध्ये 2338 जना डिस्चार्ज भइसकेका छन् भने 39 जनाको अस्पतालमा मृत्यु भएको छ। आन्दोलनको क्रममा मृत्यु हुने संख्या 75 पुगेको र 16वटा सङ्घीय अस्पतालमा 9 जना घाइतेले सेवा लिएका छन्। हिमालयन एभरेस्ट इन्सुरेन्सले 23 र 24 भदौको जेनजी आन्दोलनमा क्षति पुगेका सम्पत्तिको दाबी भुक्तानी प्रक्रिया सुरु गरेको छ। हालसम्म 287 दाबी मध्ये 245 दाबी बापत 21 करोड 74,45,831 रुपैयाँ भुक्तानी भइसकेको कम्पनीले जनाएको छ। कम्पनीले दाबी भुक्तानी 21 असोजदेखि पुनः सुरु गर्ने र बाँकी दाबीका लागि नजिकको शाखा र केन्द्रीय कार्यालयमा सम्पर्क गर्न आग्रह गरेको छ। संयुक्त अरब इमिरेट्स युएईले भिजिट भिसा सम्बन्धी नयाँ नियम लागू गरेको छ, जस अनुसार अब परिवार वा साथीलाई स्पोन्सर गर्न चाहेको हकमा निश्चित तलब मान पूरा गरेको हुनुपर्नेछ, जसमा विभिन्न चार तहहरू तोकिएका छन्। पहिलो, दोस्रो र तेस्रो र साथी नन रिलेटिभ तह रहेका छन्। पहिलो तहमा बुबा आमा, श्रीमान श्रीमती, छोराछोरी रहेका छन्। उनीहरूलाई भिजिट भिसा मार्फत युएई ल्याएका लागि मासिक न्यूनतम 4000 युएई दिराम तलब हुनुपर्नेछ। त्यस्तै दोस्रो तहमा दाजुभाइ, दिदीबहिनी, हजुरबुवा, हजुरआमा, नाति नातिनी रहेका छन्। उनीहरूलाई भिजिट भिसामा ल्याइने प्रक्रियाको मासिक 8000 दिराम तलब हुनुपर्नेछ। तेस्रो तहमा काका काकी, मामा फुपू, कनिज रहेका छन्। त्यसका लागि 8000 दिराम न्यूनतम तलब हुनुपर्ने खुलेको छ। अमेरिकामा जन्मिएका नेपाली मुलुकका सङ्गीतकार अभिनव बास्तकोटीले कर्टिस वाट्स नामले विश्वव्यापी साङ्गीतिक सफलता हासिल गरेका छन्। उनले हिपहप गीत स्टनिन टिकटकमा भाइरल भई एक महिनामा 20 लाखभन्दा बढी पटक हेरिएको र रोलिङ स्टोनको ब्रेक आउट 25मा 3 नोभेम्बरमा रह्यो। कर्टिसले स्वतन्त्र सर्जकको रूपमा सङ्गीत सिर्जना गर्दै आरआईएएबाट प्लाटिनम र गोल्ड प्रमाणपत्र प्राप्त गरेका छन् र विश्वका विभिन्न महोत्सवमा प्रस्तुति दिइसकेका छन्। शुक्रबार र शनिबारको अविरल वर्षापछि आएको बाढी पहिरोका कारण देशभर सञ्चालनमा रहेका र निर्माणाधीन 32 जलविद्युत आयोजनामा क्षति पुगेको छ। निजी ऊर्जा उत्पादकहरूको संस्था इपानका अनुसार सोमबार दिउँसोसम्म सङ्कलित प्रारम्भिक तथ्याङ्क अनुसार 3 प्रदेशका 10 जिल्लामा अवस्थित 32 जलविद्युत आयोजनाहरू प्रभावित भएका हुन्। तीमध्ये 180 मेगावाट क्षमताका 17वटा आयोजना र निर्माणाधीन अवस्थामा रहेका 338 मेगावाट क्षमताका 15 जलविद्युत आयोजना बाढीबाट प्रभावित भएका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट, नेकपा एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकताका लागि पहल गरिरहेको ब्रिफिङ गरेका छन्। सोमबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकमा प्रचण्डले पार्टी एकता र ध्रुवीकरणको विषयमा ब्रिफिङ गरेका हुन्। यद्यपि उनले यादव नेतृत्वको नेसपा मात्र पार्टी एकताका लागि तयारी अवस्थामा रहेको जानकारी गराएका छन्। यस्तै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीसँग मोर्चाबन्दी गर्ने विषयमा छलफल भइरहेको जानकारी गराएको सचिवालयको सदस्य देवेन्द्र पौडेलले जानकारी दिए। बैठकमा पार्टी एकता र ध्रुवीकरणको विषयमा सबै वामपन्थी दल र माओवादी घटकसँग कुरा भइरहेको जानकारी गराउनुभयो, तर फाइनल भएको छैन भन्नुभयो। विप्लवजीको पार्टी, माधवजीको पार्टी, महेन्द्र रायजीको पार्टी एकता गर्ने र अशोक राईजीको लगायत दलहरूसँग मोर्चाबन्दी र ध्रुवीकरण गर्ने विषयका कुराकानी भइरहेको जानकारी गराएका हुन्। अहिलेसम्म नेसपा मात्र एकताका लागि तयार भएको बाहिरिएको छ।